अफ्ताब आलममाथि लागेको अभियोग कुनै राजनैतिक बदला होइन, यो एउटा भयावह अपराधीको कथा हो, जहाँ मानवीयताको सीमा पार गर्दै घाइतेहरूलाई अस्पताल होइन, ईटा भट्टामा हालेर जलाइएको थियो। 2008मा रौतहटमा भएको बम विस्फोटपछि न केवल गैरकानुनी बम बनाउने गतिविधिमा उनको संलग्नता देखिएको थियो, तर घाइतेलाई जिउँदै ईटा भट्टामा हालेर मारिएको विवरणले सम्पूर्ण देशलाई नै स्तब्ध बनायो। त्यो घटनामा बाँचेकाहरूको बयान, पीडितका परिवारको आँसु र चिच्याउँदै मरेका युवाहरूको सम्झनाले आज पनि समाजलाई झस्काइरहेको छ। तर अफसोस, त्यो पीडालाई अदालतले अपर्याप्त प्रमाण भनेर बेवास्ता गरिदियो। अदालतको यो निर्णयले प्रश्न उठाएको छ कि नेपालमा शक्तिशालीहरूका लागि कानुन अलग छ? यदि एक प्रमाणित अपराध जहाँ प्रत्यक्षदर्शी र परिस्थितिजन्य प्रमाण प्रशस्तै थिए त्यत्तिकै सजिलै मेटिन सक्छ भने यो केवल अफ्ताबको जित मात्रै होइन, यो सम्पूर्ण न्याय प्रणालीको पराजय पनि हो। जब एक पूर्व मन्त्रीलाई राजनैतिक पहुँचका भरमा निर्दोष घोषणा गरिन्छ, त्यो क्षण न्यायका लागि लडिरहेका हजारौं पीडितको अपमान हुन्छ। के न्याय अब केवल शक्तिशालीहरूको खेलौना बनेको हो? के अदालत अब सत्य होइनन्, सत्ता हेरेर फैसला गर्छ? यस फैसलाले अफ्ताब आलमलाई मात्रै होइन, भविष्यका सम्भावित अपराधीहरूलाई पनि सन्देश दिएको छ, तिमी सत्तामा छौ भने जुनसुकै अपराध गरे पनि छुट्न सक्छौ। यो निर्णय एक कानुनी नजिर होइन, एक सामाजिक खतरा पनि हो। यदि राज्यले यसरी प्रमाणका नाममा पीडितका आवाजहरू दबाउने हो भने आम नागरिकले न्याय खोज्ने ठाउँ कतै बाँकी रहने छैन। के थियो घटना? पहिलो संविधान सभाको चुनावको अघिल्लो दिन रौतहटको राजपुर स्थित अफ्ताब आलमका काका शेख इन्द्रेशको घरमा बम बनाउने काममा त्रिलोक प्रताप सिंह र ओसी अख्तर सहित घाइतेहरूलाई जिउँदै भट्टामा जलाएर हत्या गरिएको थियो। घटनापछि प्रहरीले घटनास्थलमा कुनै किसिमको विस्फोटक नभएको भनेर मुचुल्का बनायो। प्रहरी, जिल्ला सरकारी वकिल कार्यालय र पुनरावेदन सरकारी वकिल कार्यालयले मुद्दा नचल्ने राय समेत दिए। आलम विरुद्धको जाहेरी लामो समयसम्म कारबाही नभई त्यत्तिकै रह्यो। पीडितहरूले अनुसन्धान अघि बढाउन माग राखे, सर्वोच्च अदालतमा निवेदन दिए। न्यायाधीशद्वय सुशीला कार्की र डाक्टर भरत बहादुर कार्कीको इजलासले केही न केही प्रमाण भेटिएको अवस्थामा महान्यायाधिवक्ताले स्वेच्छाचारी निर्णय गर्न नहुने फैसला गरे। सर्वोच्च अदालतको आदेशपछि 19 असोज 2076मा प्रहरीले रौतहट क्षेत्र नम्बर 2 का तत्कालीन सांसद समेत रहेका आलमलाई पक्राउ गर्यो। थुन्चेक बहसपछि जिल्ला अदालत रौतहटले 29 कार्तिक 2076मा आलमलाई पूर्वपक्षका लागि थुनामा पठायो। बहस चल्दै जाँदा 2081 वैशाख 13 गते बिहिबार जिल्ला न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आलमसहित 4 जनालाई जन्मकैदको फैसला सुनायो। आलम विरुद्ध सर्वोच्चमा पुनरावेदन। रौतहट विस्फोटको घटनामा कंग्रेस पूर्व सांसद समेत रहेका मोहम्मद अफ्ताब आलम लगायतलाई सफाई दिने उच्च अदालत वीरगञ्जको फैसला विरुद्ध महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत गएको छ। न्यायाधीशहरू डाक्टर खुसी प्रसाद थारू र अर्जुन महर्जनले गरेको फैसला त्रुटिपूर्ण र मनोगत भएको दावी गर्दै महान्यायाधिवक्ता कार्यालयले त्यस क्रममा आवश्यक प्रमाणको मूल्याङ्कन नभएको दावी गरेको छ। गत जेठमा उच्च अदालत वीरगञ्ज इजलासले विभिन्न 6वटा आधार अघि सार्दै आलम लगायतलाई ज्यान मार्ने मुद्दाको आरोपबाट सफाई दिएको थियो। फैसलाको प्रतिवादमा महान्यायाधिवक्ता कार्यालयले विभिन्न 12वटा आधार अघि सारेर आलम लगायतका समूहलाई सफाई दिने उच्च अदालतको फैसला महान्यायाधिवक्ता कार्यालयले दर्ता गरेको पुनरावेदन पत्रमा उच्च अदालतको फैसलामा प्रमाणको मूल्याङ्कन हुन नसकेको, मनोगत रूपमा निचोड निकालेर आरोपितहरूलाई सफाई दिएको उल्लेख छ। महान्यायाधिवक्ता कार्यालयको दावी। महान्यायाधिवक्ता कार्यालयले ओसी अख्तरको स्वेटर, हाइनेक, कालो मोजा, कालो जुत्ता बरामद भएको विषयलाई प्रमाण नमान्नुलाई त्रुटि भनेको छ।
राष्ट्रिय मानव अधिकार आयोग तथा बारको प्रतिवेदनमा उनी हालसम्म फेला नपरेको भन्ने उल्लेख पनि छ। साँच्चीकै जाहेरी छ, शैलेन्द्र शाहले शेख इन्द्रेशको घरमा विस्फोट भएको र घाइतेहरूलाई इँटा भट्टामा हालेको दाबीसहित जाहेरी पनि दिए। उच्च अदालतले शाह प्रतिस्पर्धी भएकाले उनको जाहेरी स्वार्थपूर्ण हुन सक्ने भन्दै विस्फोटको घटनालाई नै इन्कार गरिदियो। महान्यायाधिवक्ता कार्यालयले बम विस्फोटपछि श्रीनारायण सिंह राजपूत र गौरीशङ्कर चमारले जाहेरी दरखास्त दिएको विषयलाई प्रमाण मान्नुपर्ने दावी गरेको छ। विस्फोटको घटनालाई मानव अधिकार कर्मी संस्थाले पनि पुष्टि गरेको अवस्थामा लास नभेटिएको भन्ने आधारमा मात्रै लास नष्ट गर्नेलाई उन्मुक्ति दिन नमिल्ने पुनरावेदनको जिकिर छ। महान्यायाधिवक्ता कार्यालयले उनीहरू मारिएको, त्यसपछि शव गायब बनाइएको यथार्थ औँल्याउँदै उच्च अदालतको व्याख्या विश्लेषणमाथि प्रश्न समेत उठाएको छ। पुनरावेदन पत्रमा मृतकहरू बम विस्फोटको दिनदेखि सम्पर्कमा नआएको, कतै नदेखिएको र उनीहरूको भौतिक अस्तित्व नभएकाले मारिएको पुष्टि हुने भन्दै उनीहरूलाई बेपत्ता देखाएर आलमलाई सफाई दिने फैसलामाथि प्रश्न उठाएको हो। वर्षौंपछि अदालतले उनलाई निर्दोष ठहर गर्यो, प्रमाण अपुग्रे। प्रत्यक्षदर्शीको भनाइलाई नमान्ने, परिस्थिति जन्य प्रमाणलाई अपमान गर्ने र राजनैतिक संरक्षणलाई प्राथमिकता दिने यो निर्णय नेपाली जनताको न्यायमा भएको अन्तिम आस्था पनि चकनाचुर बनाएको छ। वर्षौंपछि अदालतले उनलाई निर्दोष ठहर गर्यो, प्रमाण अपुग्रे, प्रत्यक्षदर्शीको भनाइलाई नमान्ने, परिस्थितिजन्य प्रमाणलाई अपमान गर्ने र राजनीतिक संरक्षणलाई प्राथमिकता दिने यो निर्णयले नेपाली जनताको न्यायमा भएको अन्तिम आस्था पनि चकनाचुर बनाएको छ। अदालतले भनेको छ प्रमाण छैन, तर प्रश्न उठ्छ के न्याय प्राप्त गर्ने प्रक्रिया केवल कागजी प्रमाणहरूमा मात्रै आधारित हुनुपर्छ? जब वास्तविकता चिच्याउँदै अदालतको ढोका ढकढकाइरहेको थियो, यो फैसला केवल आफ्ताब आलमको व्यक्तिगत उन्मुक्ति होइन। यो फैसलाले हाम्रो राज्य प्रणाली, अनुसन्धान निकाय, अभियोजन पक्ष र सबैभन्दा महत्त्वपूर्ण न्यायालयको नैतिक धरातलमाथि नै प्रश्न उठाएको छ। आफ्ताब आलमको छुटाइलाई कानुनको विजय भन्न सकिँदैन। यो त अपराधको वैधानिकीकरण हो। यो केवल एक गलत फैसला हो। यो एउटा चेतावनी हो। यदि अब पनि हामी चुप बस्यौँ भने भोलि न्यायाधीशहरू गवाही होइन, गृह मन्त्रालयको अनुमति कुरेर फैसला सुनाउने दिन टाढा रहने छैन। न्यायको यस्तो बहाल अवस्थामा प्रश्न अब कानुनको होइन, हाम्रो मौनताको हो। हामी चुप लागिरह्यौँ भने अर्को आफ्ताब, अर्को इट्टाभट्टा र अर्को सामूहिक हत्या केही वर्षमै फेरि दोहोरिनेछ र फेरि अदालत प्रमाण खोज्दै अन्धो बनिरहनेछ।